चिकित्सा शिक्षा स्नातक तहको शैक्षिक कार्यक्रममा भर्नाका लागि 58,975 जनाले प्रवेश परीक्षा दिन फारम भरेका छन्। चिकित्सा शिक्षा आयोगले सरकारी तथा निजी शिक्षण संस्थामा एमबीबीएस, बीडीएस, नर्सिङ सहित 13वटा शैक्षिक कार्यक्रमका लागि प्रवेश परीक्षा दिन आवेदन माग गरेको थियो। आवेदन दिने मध्ये सबैभन्दा बढी एमबीबीएसमा 2635 सिटका लागि 18,181 जना छन्। गत वर्ष एमबीबीएस पढ्न 17,800ले आवेदन दिएका थिए।
फेरि मेडिकल भनेको चाहिँ अलिकति अलि आकर्षणकै विषय पनि भयो र अब स्वदेश तथा विदेशमा जहाँ पनि रोजगारी पाउने खालको विषय पनि भएको भएर होला यसमा चाहिँ बढी पहिलो प्रायोरिटी चाहिँ विद्यार्थीहरूले यसमा दिन्छन् जस्तो लाग्छ हामीलाई। त्यसमा गत वर्ष चाहिँ 52,781 जना आवेदकहरू थिए 2025को इन्टेकमा भने अहिले 26मा चाहिँ 58,959 जना आवेदकहरू छन्।
बीडीएसमा 625 सिटका लागि 9,320 र बीएससी नर्सिङमा 2430 सिटका लागि 15,656 जनाले आवेदन दिएका छन्। Pharmacy, BPT, BN nursing, B optometry, B technology लगायतका विषयमा समेत विद्यार्थीको आकर्षण बढेको छ। मेरिटमा अगाडि नाम निकाल्न सके निशुल्क पढ्न पाउने भएकाले विद्यार्थीहरू अहिले प्रवेश परीक्षा दिन कठोर मेहनत गरिरहेका छन्।
प्र्याक्टिस गर्नु पऱ्यो त्यो पास्ट इयर क्वेसनहरू। अब सरहरूले नोटहरू दिनुहुन्छ, त्यही नोटहरूलाई कम्पलसरी अब कन्सिस्टेन्सी जानु पऱ्यो, आफ्नो रेगुलर वेमा जानु पऱ्यो होइन। अब त्यसमा अब धेरै लगभग आफूले जति सक्छ होइन त्यतिसम्म प्र्याक्टिस गर्दै जानु पऱ्यो। अब त्यसरी मैले चाहिँ लगभग 10 घन्टा 11 घन्टा दिइरहेको।
टिचरको हेल्पिङ ह्यान्ड पनि छ अनि लाइक इन्स्टिट्युसनल बुक मोड्युलहरू, पास्ट इयर क्वेसन पनि छ, क्वेसन ब्याङ्कहरू पनि छ अनि आफूले पढेको प्लस टू बुक रिलेटेडहरू लिएर पढिरहेको छ। टाइम चाहिँ स्टडीलाई नै दिइरहेछौँ।
नेपालमा एमबीबीएस अध्ययन गर्न Bharat, Canada, Australia, Sri Lanka, America लगायतका देशका 1423 जनाले आवेदन दिएका छन्, जसले नेपालमा चिकित्सा शिक्षा अध्ययन गर्न विदेशीको पनि रुचि बढेको देखिएको छ। चिकित्सा शिक्षा आयोगले विदेशी विद्यार्थीलाई सरकारी शिक्षण संस्थामा 10 र निजीमा 33% कोटा निर्धारण गरेको छ।
पाँचवटा देशका छन्, अस्ट्रेलिया, क्यानाडा, श्रीलङ्का र युएसए, इन्डिया पनि हो। इन्डियाको सबभन्दा धेरै छ। 223 जना चाहिँ विदेशी विद्यार्थीहरू, हामीले क्याटेगोरी 1 भन्छौँ, यहाँ आएर परीक्षा दिने विदेशी विद्यार्थीहरू सामेल हुनेछन् यसपालि। त्यसपछि क्याटेगोरी 2 भन्छौँ, जुन बाहिर उनीहरूकै देशको राष्ट्रिय स्तरको परीक्षा पास गरेर आउँछन्, तिनीहरू चाहिँ 1293 जनाले आवेदन दिएका छन्।
चिकित्सा शिक्षा ऐन अनुसार सरकारी शिक्षण संस्थामा कुल सिट सङ्ख्याको 75% विद्यार्थीले निशुल्क पढ्न पाउँछन्। कार्तिक 15 देखि 19 गतेसम्म काठमाडौँ उपत्यकाका 204वटा परीक्षा केन्द्रमा प्रवेश परीक्षा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।